हेलो एभ्रिवान, आजको भिडियोमा स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट हामी हाइपोथेसिस टेस्टिङबाट एक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्छौँ, जुन चाहिँ हाम्रो 2024को फलमा न्यू सिलेबस अनुसारको 7 मार्क्समा सोधेको छ र यो चाहिँ हाम्रो काई स्क्वायर टेस्टबाट छ। काई स्क्वायर टेस्टबाट चाहिँ एउटा क्वेसन जहिले पनि सोधिरहेको छ है। काई स्क्वायर टेस्टबाट यसलाई हामी डिनोट गर्दाखेरि यो एक्स जस्तो देखिन्छ, तर त्यो एक्स चाहिँ होइन, होइन। यस्तो गरेर यसलाई ठ्याक्कै यसरी कट गरेको छ, स्क्वायर भनेको छ, यसलाई काई स्क्वायर टेस्ट भन्छ। एक काई स्क्वायर टेस्टबाट एउटा क्वेसन सोधिरहेको हुन्छ, एकदम सजिलो हुन्छ, यसमा केही गाह्रो छैन होइन। एउटा क्वेसन चाहिँ जहिले सोधिरहेको छ। हाम्रो हाइपोथेसिस टेस्टिङबाट भनेको तपाईँको 22 मार्क्सको क्वेसन सोध्छ र 22मा हाम्रो तिनवटा क्वेसन हुन्छ। तिनवटा क्वेसनमध्ये एउटा क्वेसन भनेको काई स्क्वायर टेस्टबाट आउँछ, अनि एउटा क्वेसन भनेको पियर टी टेस्टबाट आउँछ, एउटा अगाडिबाट आउँछ। यसरी तिनवटा क्वेसन आइरहेको छ। अब यदि तपाईँलाई चाहिँ स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीको ओल्ड क्वेसनको न्यू सिलेबस अनुसारको ओल्ड क्वेसनको सोलुसन चाहिन्छ भने चाहिँ मैले प्रिपेयर गरेको छु, जुन मैले भिडियो बनाएको छु सबै यही नै हुनेछ। त्यसमा चाहिँ तपाईँले सबै क्वेसनहरूको सोल्भ चाहिँ एउटै पिडिएफमा पाउनुहुन्छ। त्यसको लागि तपाईँले मलाई 9844845348मा चाहिँ तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। एकदम सर्टेन कस्ट चाहिँ रहेको छ, एकदम थोरै छ, मिनिमम कस्टमा तपाईँले सबै क्वेसनहरूको सोलुसन एउटै पिडिएफमा पाउनुहुन्छ है त। ल, यो क्वेसन सोल्भ गर्छौँ। In an experiment to study the independence of hypertension smoking habit, the following data were taken on 180 individual भनेर हामीलाई क्वेसन दिएको छ। यो डाटा दिएको छ, हुन त केसेस दिएको छ, हाइपरटेन्सन हुने केसेस र नो हाइपरटेन्सन हुने केसेस हो यो चाहिँ दुईवटा। अनि एउटा नन स्मोकर्स, मोडरेट स्मोकर्स र हेभी स्मोकर्सको चाहिँ हाम्रो डेटाहरू दिएको छ। हेर्नु त, नन स्मोकर्स हुँदाखेरि हाइपरटेन्सन हुने यो कति छ भन्दाखेरिमा हाइपरटेन्सनमा 21, मोडरेटमा 36 र हेभीमा 30। त्यसपछि नो हाइपरटेन्सनमा नन स्मोकरको लागि 48 छ है। नन स्मोकरको लागि त हुँदै हुँदैन नि त होइन, त्यही भएर 48 छ। अब यही अनुसारको डाटा दिएको छ, मोडरेट स्मोकरमा 26 अनि हेभी स्मोकरमा 19 मात्र है त। ल, यो क्वेसन दिएको छ। अनि हामीले के सोधेको छ भन्दाखेरिमा हाइपोथेसिसमा the hypothesis that presence or absence of the hypertension is independence of smoking habit भनेको छ है। अनि अल्फाको भ्यालु दिएको छ। यो स्मोकिङ गर्ने ह्याबिटसँग हाम्रो हाइपरटेन्सन हुने के रिलेसन छ कि, त्यस्तो इन्डिपेन्डेन्सी डिपेन्डेन्सी के छ भनेर चाहिँ क्वेसनले सोधेको छ है। हाइपरटेन्सन भनेको रक्तचाप भन्छ के अरे होइन, रक्तचापसँग के रिलेट छ कि, त्यसको इन्डिपेन्डेन्ट डिपेन्डेन्ट केही छ कि भनेर क्वेसनले सोधेको छ। अब यसमा चाहिँ हामीले केही पनि गर्नु पर्दैन, सिधै स्टेप नम्बर 1बाट सोल्युसन गर्ने है। जहिले पनि याद गर्नुहोस्, हामी काई स्क्वायर टेस्टको लागि हामी सिधै स्टेप नम्बर 1मा जान्छौँ है त। स्टेप नम्बर 1मा जान्छौँ। स्टेप नम्बर 1मा हाम्रो जहिले पनि काम भनेको के हो त, हेर्नु त, यसमा त अगाडिको कामै छैन, सिधै स्टेप नम्बर 1बाट सोल्युसन गर्छौँ। सोल्युसन स्टेप नम्बर 1, त्यसपछि सेटिङ हाइपोथेसिस। जहिले पनि सेटिङ हाइपोथेसिस गर्ने। सेटिङ हाइपोथेसिस गर्दाखेरि हेर्नु त, नल हाइपोथेसिस लेख्ने सुरुमा नल हाइपोथेसिस। नल हाइपोथेसिस भनेको एच not. H नटमा हामी कसरी लेख्छौँ, यसमा कुनै त्यो प्यारामिटरहरू नै लेख्दैनौँ, direct smoking does not causes hypertension है। यसमा जहिले पनि हुँदैन भनेर भनिदिने। सुरुको केसमा जहिले पनि यो नल हाइपोथेसिसमा केही सोधेको छ भने, त्यसको रिलेसन छ भनेर सोधेको छ भने हामीले छैन भनिदिने हो क्या। Smoking does not causes hypertension है, क्वेसनले सोधेको हुन्छ क्या, त्यसको के रिलेसन छ, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेर क्वेसनले सोधेको हुन्छ। हामीले जहिले पनि smoking does not causes hypertension हामी नल हाइपोथेसिसमा भन्छौँ। त्यसपछि यसको अगेन्स्टमा अर्को एउटा हाइपोथेसिस लेख्छौँ, जसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौँ। यो भनेको H1 भयो। अब हेर्नु त, अगाडि हामीले के यसकै अल्टरनेटिभ हो नि त, यसको अल्टरनेटिभ हो भनिसकेपछि अब त यसमा कजेज होइन भनिसकेपछि अब कजेज हो भन्नु पऱ्यो क्या है। स्मोकिङ भनेको हाइपरटेन्सनको कजेज हो भनेर भन्नु पऱ्यो। Smoking is the causes of the hypertension है। ल, यति दुईवटा हामी लेख्न सक्छौँ। यति दुईवटा लेखिसकेपछि अब स्टेप नम्बर 2मा के हो त हाम्रो, जहिले पनि यो भनेको फर्मुला स्टेप है, याद गर्नु होला, यसमा हामी फर्मुला लगाउँछौँ। स्टेप नम्बर 2 भनेको टेस्ट स्ट्याटिस्टिक। अब स्ट्याटिस्टिक चेक गर्नको लागि त सबैमा फर्मुला हो, फर्मुला स्टेप भनिसकेपछि यसमा त फर्मुला काम लाग्छ। अब काई स्क्वायर टेस्टलाई हामी अन्डर एच नटमा काम गर्छौँ सबै। काई स्क्वायर यसलाई भनेको छौँ chi square is equal to, यसको फर्मुला याद गर्नु होला, समेसन यो ओ माइनस ई को whole square divide by E, यो फर्मुला हो। अब यो फर्मुलामा आवश्यक पर्ने कुराहरू हामी निकाल्छौँ है। हेर्नु त हो, अब ई भनेको अब ई निकाल्नु पऱ्यो नि त, यहाँ फर्मुलामा राख्नुको लागि त ई हेर्छौँ, ई निकाल्छौँ। अब ई को लागि भन्छ RT into CT by N. यो आरटी भनेको रो टोटल, जुन चाहिँ हामीलाई यहाँ यसमा कहिलेकाहीँ क्वेसनले दिएको हुन्छ रो टोटल, कहिलेकाहीँ दिएको हुँदैन। रो भनेको हाम्रो रोमा भएको सबै टोटल जोड्छौँ, यो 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 जोड्छौँ, अनि यो यसमा भएको टोटल जोड्छौँ। यो भनेको कोलमको टोटल हुन्छ, यो कोलम टोटल भयो। यो यान भनेको चाहिँ हाम्रो।
हाम्रो ग्रान्ड टोटल हुने भयो है त। ग्रान्ड टोटल भनेको यो सबै जोड्दाखेरि यहाँ आउँछ नि एउटा, त्यसलाई हामी ग्रान्ड टोटल भन्छौँ, त्यो चाहिँ हामी निकाल्छौँ है त। अब ल हेर्नु त, आरटी भनेको रो टोटल भयो, सिटी भनेको कोलम टोटल भयो। अनि हामीले अब निकाल्नु पऱ्यो। मैले डाटा यति डाटा भनेको 1 2 3 4 5 6 भनेको यो चाहिँ दिएकै डाटा हो है। जस्ट मैले ट्याबुलेटेड गरेर मात्र ट्याबुल गरेको थियो, यसमा मैले डाटाहरू मात्र लेखेको है त। यति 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 यो छवटा डाटाहरू लेखेँ, किनभने अब हामीलाई रो टोटल चाहिन्छ, कोलम टोटल चाहिन्छ नि त। कोलम टोटल कहिलेकाहीँ त क्वेसनले दिएको हुन्छ है। अब नेक्स्ट क्वेसन गर्छौँ, त्यसमा चाहिँ हामीलाई क्वेसनले दिएको छ। हेर्नु त, यो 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 जोडौँ, यसमा आउने भनेको यो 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 जोड्दाखेरि रो टोटल आउँछ, यसमा यो यो रोको यो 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 जोड्यो भने यता आउँछ, अनि यो दुईवटा मात्रै छ नि त, यो सबै जोड्नुहोस् यता आउँछ, यो सबै जोड्नुहोस् यता आयो, यो जोड्नुहोस् यता आउँछ, यो जोड्नुहोस् यता आउँछ, यो जोड्नुहोस् यता आउँछ। अनि यसमा भएको यो टोटलवाला हो नि त, यो र यो जोड्नुहोस् यता आउँछ, यो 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 जोड्नुहोस् यति नै हुन्छ है, यो बराबर नै हुन्छ यताबाट जोड्दाखेरि पनि यताबाट जोड्दाखेरि पनि। योलाई हामी ग्रान्ड टोटल भनेर भन्छौँ है। ल यति लेख्न जानियो है, यो स्टेप जहिले पनि यसरी लेख्नु, क्वेसनले दिएको छ भने त हामीलाई यसमा समस्या हुँदैन है त। त्यसपछि ई भनेको जुन हाम्रो ई थियो नि त्यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हो, जसमा हामीले हाम्रो फर्मुलामा छ नि त ई र ओ, ओ भनेको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी अनि त्यो एन भनेको ग्रान्ड टोटल है। अनि ईको फर्मुला छ RT into CT by N। अब आरटी भनेको रो टोटल, रो टोटल भनेको अब प्रत्येक एलिमेन्टको लागि हेर्नु पऱ्यो क्या, फर्मुला त यो भयो। अब हेर्नु त रो, अब हामीलाई कति छ डाटाहरू 1 2 3 4 5 6वटा छ नि त, छवटाको लागि हेर्नु पऱ्यो, 21को लागि हेर्नु पऱ्यो, ई 21को लागि हेर्नु पऱ्यो। यसको लागि आरटीमा हेर्नु, यो फर्मुलामा राख्ने क्या, यो फर्मुलामा राख्ने। अब हेर्दाखेरि आरटी हेर्नु पऱ्यो, ई 21को लागि मात्रै हेर्नु त। अब 20 सबैको लागि लिने है, इन्डिभिजुअलको लागि 1 2 3 4 5 6वटाको लागि लिने। अब 21को लागि हेर्नुहुन्छ भने यो 21को लागि रो टोटल भनेको 86 87 87 इन्टु अनि एउटा रो टोटल एउटा कोलम टोटल हो नि त, एउटा यो 69 69 into 87 divide by 180 भनेको टोटल है, ग्रान्ड टोटल। ल यति भइसकेपछि त्यसपछि हेर्नु त अब यसको लागि यति भयो। अब 33.35 आउँछ, यसलाई राउन्ड अप गरेर 35 छ भनेपछि 33 लेख्दा हुन्छ है, यसलाई राउन्ड अप गरेर लेख्नु होला। अनि जस्तै अब ई 36 यसको लागि हेरौँ त, अब यसको लागि हेर्ने हो भने यसको एउटा टोटल भनेको यो हो, अर्को टोटल भनेको यो, अगाडि पछाडि जुन राखे पनि फरक पर्दैन होइन। यसको एउटा टोटल यो, एउटा टोटल यो डिभाइड बाई ग्रान्ड टोटल 180, यो पनि जान्ने हो। यसको लागि हेरौँ ई 30 भन्यो भने एउटा टोटल यसको लागि यही हो, एउटा टोटल यसको लागि यो हो, अनि डिभाइड बाई 180 यस भयो। अनि यसको लागि हेरौँ त एउटा टोटल यो छ, यो कोलम टोटल यो भयो, अनि यता रो टोटल यो भयो, यो प्लस यो के अरे यो इन्टु यो डिभाइड बाई 180, जहिले पनि डिभाइडमा त ग्रान्ड टोटल सबैको लागि एउटै हो। अनि यसको लागि ई 26को लागि हेरौँ, एउटा टोटल यो छ, एउटा यो छ, यो इन्टु यो डिभाइड बाई 180। यसको लागि हेर्नुहुन्छ भने यो इन्टु यो डिभाइड 180, सबैको लागि हामीले निकाल्यौँ है। अब यति निकालिसकेपछि टेबल बनाउँछौँ हामी। ल यो सबै हामीले निकालेको, अनि लेख्दाखेरि चाहिँ जहिले पनि राउन्ड अफ गरेर लेख्नु होला है त। त्यो लेख्दाखेरि चाहिँ राउन्ड अफ नगरेर पनि फरक त पर्दैन, राउन्ड अफ गरेर लेख्नु होला, सजिलो हुन्छ हामीलाई। अब 5भन्दा बढी भयो भने 6 बनाइ, जस्तै 1.5 भयो भने 2 बनाइदिने, अनि 1.49 भयो भने 1 बनाइदिनु होला है। ल अब टेबल बनाऊ। टेबल बनाउँदाखेरि एउटामा अब्जर्भ फ्रिक्वेन्सी, अर्कोमा एक्सपेक्टेड फ्रिक्वेन्सी, त्यसपछि एउटा यो हाम्रो यो फर्मुला याद गर्नुभएको छ नि, यो फर्मुलामा के के चाहिने हो त्यही निकाल्न खोजेको मात्र हो टेबलबाट, अरू केही पनि होइन है। एउटामा ओ एउटामा ई, अब ओ माइनस ई पनि छ नि त, किनभने ओ माइनस ईको होल स्क्वायर छ फर्मुलामा त, ओ माइनस ई पनि निकाल्नु पऱ्यो, त्यसपछि त्यसको होल स्क्वायर निकाल्नु पऱ्यो। डाइरेक्ट एकैचोटि तपाईँले यो ननिकालेर यो पनि निकाल्न सक्नुहुन्छ नि त होइन, ओ माइनस ईको होल स्क्वायर पनि निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि ओ माइनस ईको whole square divide by E भन्ने हाम्रो फर्मुला छ, त्यही भएर हामीले टेबलमा निकालेको। अब ओ भनेको चाहिँ हाम्रो अब्जर्भ फ्रिक्वेन्सी, यो अब्जर्भ फ्रिक्वेन्सी भनेको चाहिँ यिनीहरू भए है, यिनीहरू 21, 36, 30, 48, 26, 19 भनेको अब्जर्भ फ्रिक्वेन्सी भयो। यो भनेको एक्सपेक्टेड, यसको एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको यो आएको भ्यालु है, यो भ्यालुहरू नि त सबै यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी भयो। अब यति निकालिसकेपछि हामीलाई फर्मुलामा चाहिने कुरा त हामी निकाल्न सकिहाल्छौँ। ओ आइसक्यो, यो आइसक्यो, यो सबै भइसक्यो। अब हामी यो टेबल बनाउन सजिलो हुन्छ भनेर टेबल बनाएको, नत्र तपाईँले डाइरेक्ट यसरी लाइनमा निकाल्न पनि सक्नुहुन्छ है। ल ओ माइनस ई निकाल्नुहोस्, ओ माइनस ई निकाल्नु योबाट यो घटाउनु, सबै घटाइदिनुहोस्, त्यसपछि यसकै होल स्क्वायर गर्नु त सकिहाल्यो, यसको होल स्क्वायर गरिदिनुहोस्, त्यसपछि त्यसैलाई ईले डिभाइड गरिदिनुहोस्, यो भ्यालु आउँछ। अनि यो सबैलाई जोडिदिने, किनभने हाम्रो फर्मुला भनेको समेसन छ, समेसन भन्नुको मतलब त यो सबै जोड्नु पऱ्यो, सबै जोड्दाखेरि हाम्रो 13.625 आयो है, यति भयो। यो भनेको हाम्रो काई स्क्वायर क्यालकुलेटेड भयो है। यो नेगेटिभ आए पनि हामी पोजिटिभ राख्छौँ, जेनरली हाम्रो पोजिटिभ नै आउँछ, किनभने यो होल स्क्वायर गरिसकेको छ, ईको भ्यालु पोजिटिभ नै दिएको छ, यति आयो।
है। यतिसम्म बुझ्नुभयो होला। अब यसपछि हाम्रो स्टेप नम्बर 3 मा के गर्छौँ त? लेभल अफ सिग्निफिकेन्स, जुन भ्यालु हामीलाई दिएको हुन्छ यसलाई स्टेपमा राखे पनि भयो, नराख्दाखेरि पनि फरक पर्दैन, किनभने यो गिभन भ्यालु हो है। यसमा यति भयो। अब यसपछि भनेको हाम्रो यति लेख्न सक्नुभयो। यति लेखिसकेपछि यसपछिको स्टेप डिग्री अफ फ्रिडम हो। डिग्री अफ फ्रिडमको लागि तपाईँले एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ। यसको लागि R minus 1 into C minus 1। यो आर भनेको रो हो, नम्बर अफ रो, यो सी भनेको नम्बर अफ कोलुम है। यो त हामीलाई दिएकै हुन्छ क्वेसनमा। नम्बर अफ रो हामी हेर्न सक्छौँ कतिवटा रो छ कतिवटा कोलुम छ, त्यति मात्र त हो नि होइन। कोलुम हेर्नु त एउटा कोलुम, दुईवटा कोलुम, तिनवटा कोलुम, रो कति एउटा दुईवटा, यति त हो नि है। रो भनेको दुईवटा, दुईवटा 2 माइनस 1 इन्टु कोलुम भनेको तिनवटा 3 माइनस 1। अब यसलाई क्यालकुलेट गर्दाखेरि 2 हुन्छ। डिग्री अफ फ्रिडम हाम्रो 2 आयो। यसपछि हामीले क्यालकुलेट, अब हामीले टेबल हेर्छौँ है। अब टेबल हेर्दाखेरि चाहिँ हामीले कुन टेबल हेर्छौँ त? काई स्क्वायर टेबल हेर्छौँ। काई स्क्वायर टेबल तपाईँले पाउनुहुन्छ है, यो चाहिँ हामीले इक्जाममा लिन पनि पाउँछ। अब काई स्क्वायर टेबल हेर्दाखेरि हामीले अल्फाको भ्यालु 0.05 हेर्नु त, 0.05 कहाँ छ? ऊ यहाँनिर छ 0.05। अनि डिग्री अफ फ्रिडम 2 यहाँबाट आउनु पऱ्यो होइन, 0.05 5.991। हेर्नु त यो भ्यालु देख्नु भएको छ होला है, 5.991, किनभने 0.05 अल्फाको भ्यालु दिएको छ अनि डिग्री अफ फ्रिडम 2 छ। यहाँबाट आउँदाखेरि यहाँबाट तल आउनु पऱ्यो अनि जहाँनिर कोइन्सिडेन्ट हुन्छ हाम्रो यही भ्यालु हुने भयो। यो कुन भ्यालु अरे? यो भ्यालु 5.991 है त। यो भ्यालु राख्नु होला। यो भ्यालु राखिसकेपछि यो भनेको हाम्रो ट्याबुलेटेड भ्यालु भयो, किनभने हामीले ट्याबलबाट हेरेको भ्यालु भयो, यो फ्रम टेबल काई स्क्वायर टेबलबाट हेऱ्यौँ। अब यसपछि हाम्रो काम भनेको त डिसिजन हो, किनभने दुईवटा भ्यालु आइसक्यो, एउटा ट्याबुलेटेड भ्यालु एउटा क्यालकुलेटेड भ्यालु। अब हामी डिसिजन गर्छौँ, अब कुन भ्यालु बढी छ भनेर हेर्छौँ। क्यालकुलेटेड भ्यालु हाम्रो बढी छ है, किनभने 31 समथिङ कति थियो नि, के अरे 13.625 भनेपछि हाम्रो क्यालकुलेटेड भ्यालु बढी भयो। जहिले पनि क्यालकुलेटेड भ्यालु बढी छ भने हामी के गर्छौँ, H1 is accept है, H1 is accept हो। यो चाहिँ कट गरेको छ। यो कहिलेकाहीँ किन भन्दाखेरिमा जेनरली हाम्रो के लेखिन्छ भन्दाखेरिमा एच जुन हामीले एच not सुरुमा लेखेको थियौँ नि, एच not is rejected भनेर लेख्दाखेरि पनि फरक पर्दैन, नभए एच not reject भइसकेपछि H1 त एक्सेप्ट नै हुने हो नि त। त्यही भएर H1 is accepted and H not is rejected भन्ने। अब हाम्रो रिजेक्ट जहिले पनि क्यालकुलेटेड बढी भयो भने H1 नै एक्सेप्ट हुन्छ। अब H1 accept भइसकेपछि H1मा के लेखेको छ त्यो लेख्नु पऱ्यो। H1मा हामीले के लेखेको छौँ भन्दाखेरिमा स्टेप नम्बर 1मै हुन्छ यो त। H1मा हेर्नु त, यसकै H1मा smoking is causes of hypertension भनेर हामीले लेख्नु पऱ्यो। लास्टमा smoking is causes of the hypertension यति लेख्नु पऱ्यो है। अब यसलाई we are 95% confidence that smoking causes the hypertension भनेर 95% भन्नु र त्यो 5% अल्फाको भ्यालु दिएको छ नि त। ल यति हामीले यतिसम्म लेख्दाखेरि भयो है, यति नै smoking is the causes of hypertension भनेर लेख्नु होला। ल यति भइसकेपछि तपाईँले यस्तो खालको क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। अब हामी एउटा अर्को क्वेसन हेर्छौँ जुन चाहिँ हाम्रो 2024को स्प्रिङमै न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको छ है त। यो क्वेसन र त्यो क्वेसनमा कति फरक रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, त्यसपछि चाहिँ जस्तो क्वेसन पनि सोल्भ गर्न सक्नुहुन्छ है त। ल हेरौँ, 6 को एमा सोधेको छ, in a survey of smoking habit of 100 men and 100 women were asked to classify themselves as smokers or non-smokers. The result summarized in the table भनेर टेबल दिएको छ। हेर्नु त, जेन्डर दिएको छ, जेन्डरमा मेन र वुमन दिएको छ, अनि स्मोकिङ गर्ने कि नगर्ने यस नो, अनि हेर्नु त हामीलाई टोटल दिएको छ। अहिले हेर्नु त टोटल दिएको छ, अघि यो टोटल दिएको थिएन। यो भनेको यहाँ पनि टोटल दियो, यहाँ पनि टोटल दियो, हामीलाई सजिलो भयो है, टोटल निकालिराख्नु परेन। निकाल्नु पऱ्यो भने पनि हामीलाई त्यति समस्या हुँदैन टोटल निकाल्नलाई। ल अनि क्वेसन के सोधेको छ, do these data provide any association between the smoking habit and gender? त्यो जेन्डर र स्मोकिङ ह्याबिटमा केही फरक छ त भनेर सोधेको हो है, केही रिलेसन छ त्यसमा, महिला र पुरुषले स्मोकिङ गर्ने केसमा केही फरक छ, केही सम्बन्ध छ भनेर सोधेको छ। अनि युज अल्फाको भ्यालु दिएको छ 5%। ल सेम अगाडिको तरिकाले सोल्भ गर्छौँ है त। सबैभन्दा पहिला के गर्छौँ, स्टेप नम्बर वानमा सेटिङ हाइपोथेसिस, जहिले पनि सेटिङ हाइपोथेसिस गर्नु। सेटिङ हाइपोथेसिसमा सुरुमा नल हाइपोथेसिस, नल हाइपोथेसिसलाई हामी एच नटले डिनोट गर्छौँ। त्यसमा हामी के भन्छौँ भन्दाखेरिमा क्वेसनले सोधेको छ के एसोसिएट छ त्यो दुइटाको बिचमा भनेर सोधेको छ, हामी छैन भनेर भनिदिन्छौँ है। जहिले पनि there is no relation between smoking habit and gender, जहिले पनि यो यसमा भनेको नेगेटिभ जस्तै हो क्या, यसमा हुँदैन भन्ने हो है जहिले पनि एच नटमा। त्यसपछि यसको अगेन्स्टमा लेख्नुपर्छ, यसको अगेन्स्टमा यसमा हुँदैन भनेपछि यसमा हुन्छ भन्नु पऱ्यो है। यो अल्टरनेटिभ हाइपोथेसिस भनेको there is a relation between smoking habit and gender. ल यति भइसकेपछि अब अर्को काम भनेको के हो, टेस्ट हाइपोथेसिस। टेस्ट हाइपोथेसिस भनेको टेस्ट स्ट्याटिस्टिक भन्छौँ है हामी यसलाई। यसलाई चाहिँ टेस्ट हाइपोथेसिस भन्दा पनि टेस्ट स्ट्याटिस्टिक भनेर भन्छौँ। यो स्टेप भनेको हाम्रो के हो त, फर्मुलाको स्टेप हो।
अब फर्मुला हेर्नु त, यही हो formula, chi square is equal to summation O minus eco whole square divide by E। अब यो ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी है। अब यो सबै हामीले निकाल्न जानिसक्यौँ। ई भनेको RT into CT by N, RT भनेको रो टोटल, अनि सिटी भनेको कोलुम टोटल, अनि एन भनेको ग्रान्ड टोटल, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी भन्ने कुरा त हामीलाई थाहा छ है। अब हामीलाई अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पऱ्यो है त। अब्जर्भ फ्रिक्वेन्सी दिएको हुन्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पऱ्यो। हेर्नु त, अब हामीलाई यहाँ दिएको छ नि 54, 32 अनि 46, 68को लागि हामीले निकाल्छौँ है सबै। अब ई 54को लागि, ई 54को लागि के हो यो? एउटा आरटी एउटा सिटी भनेको एउटा रो टोटल एउटा ग्रान्ड टोटल। अब 50को लागि एउटा यो इन्टु यो डिभाइड बाई यो, यसको लागि यो इन्टु यो डिभाइड बाई यो, अनि यसको लागि हेर्नुहुन्छ भने यो इन्टु यो डिभाइड बाई यो, अनि 68को लागि यो इन्टु यो डिभाइड बाई यो है सबै। यसरी नै चारवटाको लागि हामी निकाल्न सक्छौँ है। फर्मुला भनिसकेँ मैले, RT into CT by N, N भनेको ग्रान्ड टोटल भनेको सबैको लागि 200 छ। र यो भ्यालु अहिले हामीलाई डाइरेक्ट आएको छ, पोइन्टमा आयो भने पनि हामी नजिकको भ्यालु लिन्छौँ। यति भइसकेपछि अब हामी टेबल बनाउँछौँ। टेबलमा के गर्छौँ, एउटामा अब्जर्भ फ्रिक्वेन्सी एउटामा एक्सपेक्टेड फ्रिक्वेन्सी, यति दुईवटा राखिसकेपछि अब अरू त समस्या भएन। अब्जर्भ फ्रिक्वेन्सीमा चारवटा भ्यालु दिएको भ्यालु राख्छौँ, एक्सपेक्टेड फ्रिक्वेन्सीमा 54 राख्दाखेरि कति आएको छ त्यही भ्यालु राख्छौँ, जुन राख्दाखेरि जति आएको छ त्यही राख्छौँ है त। त्यसपछि ओ माइनस ई निकाल्छौँ, त्यसपछि त्यसको होल स्क्वायर गर्छौँ, यसको होल स्क्वायर गर्नु पऱ्यो, त्यसपछि ओ माइनस ई को whole square divide by E गर्छौँ, किनभने फर्मुलामा चाहिन्छ। अब यो सबैको एउटै छ भने चाहिँ सबैको भ्यालु एउटै आउँदो रहेछ। यसलाई समेसन गर्छौँ अनि 9.87 हाम्रो भ्यालु आयो है त, 9.87। अब यति यही भनेको त हाम्रो काई स्क्वायर हो नि होइन, यही फर्मुला नै यही त हो नि। यही भनेपछि यसको भ्यालु आइसकेको छ, काई स्क्वायर भनेको हाम्रो क्यालकुलेटेड भ्यालु 9.87 आयो। यसपछिको स्टेप याद गर्नुहोस् त ल। यसपछिको स्टेप भनेको लेभल अफ सिग्निफिकेन्स। ल लेभल अफ सिग्निफिकेन्समा हामीलाई जहिले पनि भ्यालु दिएको हुन्छ, यो दिएन भने पनि 0.05 राख्नु होला। यसपछि यो दिएकै छ। अब degree of freedom, degree of फ्रिडमको लागि फर्मुला यही हो, R minus one into C minus one। R भनेको अहिले रो पनि दुईवटा छ, कोलुम पनि दुईवटा छ, हेर्नु त, रो पनि एउटा दुईवटा, कोलुम पनि एउटा दुईवटा। यो भनेको त टोटलको हो नि त, यो टोटलको त जोड्नु भएन है, टोटलको नजोड्नु होला है, फेरि टोटलको जोड्यो भने त एउटा एउटा बढी हुन्छ, टोटलको जोड्ने होइन। भनेपछि आर माइनस वान इन्टु क्वेसनमा कति दिएको छ भन्ने कुरा हो, यो दिएकै कुरा हो नि त, त्यो टोटल बाहेकको R minus one into C minus one, दुईवटा दुईवटा छ भनेपछि दुई माइनस एक, एक इन्टु एक भनेको एक, डिग्री अफ फ्रिडम वान। अब हामीले भ्यालु हेर्नु पऱ्यो फेरि 0.05 र डिग्री अफ फ्रिडम वानमा हेर्नु त, सिधै जाउँ, यही भ्यालु भयो अब 3.841, हेर्नु त वान हो नि त, डिग्री अफ फ्रिडम वान अनि 0.05, 3.841, 3.841, यो भनेको ट्याबुलेटेड भ्यालु भयो। यसपछिको हाम्रो स्टेप भनेको डिसिजन लिनु पऱ्यो अब है। डिसिजन लिँदाखेरि अब भ्यालु कम्पेयर गर्नु पऱ्यो ट्याबुलेटेड र क्यालकुलेटेड। ट्याबुलेटेड अहिले कुन बढी छ हेर्नु त, ट्याबुलेटेड बढी छ, होइन क्यालकुलेटेड चाहिँ बढी छ है, किनभने 9 छ नि त, यता 9.8 समथिङ छ, यता 3 पोइन्ट छ, भनेपछि क्यालकुलेटेड बढी छ। क्यालकुलेटेड बढी भयो भने हामी जहिले पनि गर्ने भनेको एच नटलाई रिजेक्ट गर्ने, क्यालकुलेटेड बढी छ भने एच वानलाई एक्सेप्ट गर्ने हो नि त। यहाँनिर मेटाइसकेको छौँ, accept H one, accept H one and reject H naught। नभए सुरुमा एच not लेख्दा अझ राम्रो हुन्छ है, किनभने सुरुमा हामीले एच not चाहिँ सेटिङ गरेको थियौँ नि त। H naught is rejected and H one is accepted। अब एच वान एक्सेप्ट भइसकेपछि एच वानमा हामीले के लेखेको छौँ त्यही लेख्ने हो आन्सरमा त है। एच वानमा लेखेको हेर्नु त, there is relation between smoking habit and gender भनेर लेख्नु पऱ्यो। There is relation between smoking habit and gender भनेर हाम्रो फाइनल आन्सर हुने भयो। क्वेसनले सोधेको आन्सर हो नि त यो त, हेर्नु त क्वेसनमै सोधेको, do this data provide any association between the smoking habit and gender भनेर क्वेसनले सोधेको छ, रिलेसन छ भनेर भन्नु पऱ्यो हामीले है त। ल यति नै हो, एकदम सिम्पल छ, केही पनि गाह्रो छैन। काई स्क्वायर टेस्टबाट दुईवटा क्वेसन भइसकेपछि तपाईँलाई इनफ हुन्छ होला जस्तो मलाई लागेको छ है। ल बुझ्नु भएको छ होला, मैले बुझाउने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। ल thank you.